साथीहरू, अल लेभल इङ्ग्लिस ग्रामरमा यहाँहरूलाई स्वागत छ। आज हामी एडभर्बको बारेमा चर्चा गर्दैछौँ। एडभर्ब भनेको कुनै भर्बको अगाडि वा एडजेक्टिभको अगाडि अर्थात् अर्को एडभर्बको अगाडि आएर यदि त्यो भर्बलाई, एडजेक्टिभलाई वा त्यो एडभर्बलाई मोडिफाई गर्छ भनेदेखि त्यसलाई एडभर्ब भनिन्छ। अब एडभर्ब चाहिँ टाइम एडभर्बियल हुन्छन्, फ्रिक्वेन्सी हुन्छ, म्यानर हुन्छ, यसरी विभिन्न प्रकारका एडभर्बहरू हुन्छन्। अब यहाँ हेर्नु त, we always try to work well. यहाँ अलवेज भन्ने शब्द चाहिँ यो ट्राई क्रियाको अगाडि आएर we try to work well, हामी काम गर्ने, राम्रो गर्ने कोसिस गर्नेछौँ भन्नेलाई चाहिँ यो अलवेज आएर चाहिँ सधैँ भनेर मोडिफाई गरेको छ। यो मोडिफाई गरेको भनिन्छ यसलाई। कसरी गर्ने भन्ने त्यो तरिका बताउनेलाई यो मोडिफाई गरेको। अब सी रेयरली इट्स ब्रेकफास्ट, उनी सी इट्स ब्रेकफास्ट मात्रै भन्दा उनी खाजा खान्छन् भन्ने हुन्छ, तर चाहिँ रेयरली भनेपछि बिरलै भन्ने उनको चाहिँ त्यो तरिका देखाइयो। यो इटिङ ब्रेकफास्टलाई यहाँ मोडिफाई गरेको छ। द ऱ्याट रन्स फास्ट, तर अ ऱ्याट रन्स मात्रै भन्दा मुसो कुद्छ दगुर्छ भन्ने हुन्छ, तर कसरी दगुर्छ त भन्दा फास्ट किसिमले दगुर्छ भनेर त्यो भर्बलाई अर्थात् उसको त्यो तरिकालाई यहाँ मोडिफाई गरेको छ। अब एडभर्ब कसरी चिन्ने वाक्यमा? अब एडभर्बको सामान्यतः एडभर्बको अन्त्यमा एलवाई लागेको हुन्छ। कुनै शब्दको अन्त्यमा यदि एलवाई लागेको छ भने त्यो शब्दलाई सामान्यतया एडभर्ब भनेर चिनिन्छ। तर यहाँनिर हेरौँ त, यो अग्ली भन्ने शब्द छ, यसको अन्त्यमा एलवाई लागेको छ, तर यो एडजेक्टिभ हो, विशेषण बुझाउने शब्द हो। यसै गरी यो सप्लाईमा एलवाई, रिप्लाईमा एलवाई लागेको छ, तर यी शब्दहरू नाउनको रूपमा पनि प्रयोग हुन्छन् र भर्बको रूपमा पनि प्रयोग हुन्छन्। यिनीहरू चाहिँ एडभर्ब होइनन्। भनेपछि सबै शब्दको अन्त्यमा एलवाई लागेका सबै शब्दहरू एडभर्ब पनि नहुने रहेछन् भन्ने कुरा यहाँनिर बुझौँ। तर कुनै विशेषण बुझाउने शब्द एडजेक्टिभ्सलाई चाहिँ हामीको अन्त्यमा एलवाई लाग्यो भने चाहिँ त्यो चाहिँ फेरि एडभर्ब हुन्छ। जस्तो नाइसली, नाइसमा एलवाईलाई nicely, quickly, completely, sincerely etcetera. यसै गरी अब एडभर्ब्सको टाइपमा हेरौँ। अब एडभर्ब्स विभिन्न प्रकारका हुन्छन्। अब समयबोधक एडभर्ब हेरौँ है, टाइम एडभर्बियल हेरौँ। Recently, early, already, ago, yet, before, early, tomorrow, yesterday, last month, last night, soon, still, now, late, then, today. यिनीहरू चाहिँ टाइम एडभर्बियल हुन्, समयबोधक क्रिया विशेषण हुन्। जस्तो यहाँनिर प्रयोग भएको छ already, tomorrow, before, yesterday, ago, now, soon, late. यहाँनिर चाहिँ यी एडभर्बियलहरू प्रयोग भएका छन्। यसले चाहिँ त्यो सेन्टेन्समा भर्बले कसरी काम गरेको छ भन्ने विषयमा चाहिँ मोडिफाई गरेका छन्। जस्तो we are late, हामी ढिलो भयौँ भनेको छ, हामी छौँ तर के छ, ढिलो छ। We will soon return, हामी फर्कनुपर्छ तर चाँडै भनेर यहाँ मोडिफाई गरेको छ। May I leave now, म अहिले जान सक्छु भनेर चाहिँ यो जाने कुरालाई चाहिँ अहिले जाने भन्ने कुरामा यहाँ पर्मिसन मागेर मोडिफाई गरेको छ। यसै गरी अब प्लेस एडभर्बियल्सको बारेमा हेरौँ। Somewhere, everywhere, nowhere, anywhere, away, there, here, upstairs, downstairs, inside, near, down, in, out, up, यिनीहरू चाहिँ प्लेस एडभर्बियल हुन्। हेरौँ, I searched him everywhere, I decided to go there, they went upstairs, may I come in भनेर चाहिँ यी एडभर्ब्सहरू यहाँ प्रयोग भएका छन्। अब अर्को म्यानर एडभर्बियल्स हेरौँ। अब कसरी काम हुन्छ त भन्ने विषयमा चाहिँ त्यो कामको तरिका देखाउने एडभर्बहरू भए यिनीहरू badly, beautifully, bravely, hardly, easily, terribly, carefully, quickly, seriously, fast, slowly, fairly, softly, lately, well, politely, boldly, quickly. यिनीहरू चाहिँ म्यानर बुझाउने म्यानर एडभर्बियल भए। अब हेरौँ त, द सोल्जर्स फाउट ब्रेभली। त सोल्जर्सले फाइट त गरे, युद्ध गरे, लडे, तर कसरी भन्दा ब्रेभली भयो। त्यो युद्ध लड्ने तरिका जुन थियो त्यो चाहिँ साहसपूर्वक लडे। He is ill, ऊ इल छ, तर कस्तो छ त भन्दा उनको बिरामीको तरिका कस्तो छ, सिरियसली छ, गम्भीर छ। Well, she can speak English, उनी अङ्ग्रेजी बोल्न सक्छन्, तर कस्तो छ त, म्यानर कस्तो छ, उनको तरिका कस्तो छ, well. He was terribly upset, ऊ चाहिँ अपसेट छ, दिगदार छ, तर कस्तो भयानक किसिमले चाहिँ अपसेट छ भन्ने यहाँ देखाइयो। अब फ्रिक्वेन्सी, एडभर्ब्स अफ फ्रिक्वेन्सी, यसले चाहिँ फ्रिक्वेन्सी भनेको पटक देखाउने हो, पटक पटक।
अलवेज सधैँ भयो, कति पटक भन्दा सधैँ भयो। एभ्री डे कहिले कहिले भन्दा every day, never, often, sometime, usually, normally, ever, occasionally, seldom, generally, frequently, daily, rarely, hardly. अब यसै गरी इक्जाम्पल्स हेरौँ त। He visit them frequently, we visit them हामी उनीहरूकोमा त जान्छौँ तर कहिले त बारम्बार जान्छौँ, पटक पटक जाँ। यहाँ यो फ्रिक्वेन्सीले चाहिँ आवृत्ति भन्छ, पटक देखाउने हो। अलवेज सधैँ, अफन पनि प्रायः जसो भयो। अब अर्को क्वान्टिटी, डिग्री अर क्वान्टिटी बुझाउने एडभर्बहरूको बारेमा हेरौँ। अब तिनीहरू त भेरी कति छ त भन्दा धेरै, भेरी अनि quite, so, little, too, extremely, much, nearly, enough, almost, fully, partly. यसै गरी यिनीहरूको प्रयोग हेरौँ। My work is almost finished, कति सिद्धियो त वर्क भन्दा अलमोस्ट प्राय, लगभग। Absolutely right, you are absolutely right, तिमी ठिक त छौ, तिम्रो कुरा ठिक त छ, तर कति ठिक छ त भन्दा पुरै ठिक छ। She is very beautiful, उनी सुन्दर छन्, कति छ त त्यो सुन्दरता, धेरै छ मात्रा। अब this is good enough, यो राम्रो छ तर प्रशस्तै राम्रो छ। Entirely wrong, rather busy, he was rather, ऊ बिजी छ, अलिक बढी बिजी छ। फुल्ली प्रिपेयर्ड, क्वाइट स्ट्रङ। यसै गरी अब नम्बर वा अर्डर बुझाउने पनि क्रिया विशेषण हुन्छ। यो फर्स्टली, सेकेन्डली, लास्टली यिनीहरू सङ्ख्याबोधक एडभर्बहरू भए। अब lastly we still buy a Shakespearean tragedy, firstly we can't afford to buy it भयो। अब यसै गरी चाहिँ the word surely, yes, no चाहिँ यिनीहरू चाहिँ एफर्मेसन र निगेसनवाला चाहिँ एडभर्ब भयो। स्योरली कस्तो शब्द भयो? एडभर्ब भयो। यस, नो, सर्टेनली यिनीहरू एडभर्ब भए, तर यिनीहरू एफर्मेसन अर निगेसन एडभर्ब भए। No, I have not finished the work, we will certainly help you, surely you can describe, yes I will come. अब सम्भाव्यताबोधक क्रिया विशेषण भयो। यिनीहरू चाहिँ probably, perhaps, definitely, obviously, certainly, exactly तिनीहरूको प्रयोग छ यहाँ। Many people can exactly speak English very well. यहाँ अरू पनि एडभर्बहरू प्रयोग भएका छन्। Probably I have got get up early tomorrow, perhaps she comes today, I think he definitely quit his job. अब वाक्यमा प्रिपोजिसनको पोजिसनको बारे, सरी एडभर्बको पोजिसनको बारेमा यहाँ कुरा गरौँ। Some adverbs appear before sentence. अब एडभर्बहरू कुनै सेन्टेन्सको अगाडि पनि देखा पर्छन्, कुनै बिचमा पनि, कुनै अन्त्यमा पनि। यदि सेन्टेन्सको अगाडि चाहिँ एडभर्ब देखा पर्यो भने चाहिँ त्यो पुरै सेन्टेन्सलाई, त्यो कुनै भर्बलाई मात्रै, एडजेक्टिभलाई मात्रै मोडिफाई नगरिकन पुरै सेन्टेन्सलाई मोडिफाई गरेको हुन्छ त्यसले। Unfortunately we could not see the white tiger. अब अनफर्चुनेटली दुर्भाग्यवश we could not see the white tiger, दुर्भाग्यवश हामीले सेतो बाघ देख्न सकेनौँ। Fortunately the gas cylinder was out of reach. भाग्यवश त्यो ग्यासको सिलिन्डर चाहिँ त्यो रिच भनेको भेट्न सकिने ठाउँभन्दा बाहिर थियो। अर्थात् त्यो आगलागी भएको अवस्थामा वा केटाकेटीहरू पसेको अवस्थामा ग्यास सिलिन्डर अलि टाढा भएको कारणले गर्दा त्यो चाहिँ भाग्यमा परिणत भयो। भाग्यवश भन्नेको अर्थ त्यसरी। Honestly I wish I were somewhere else भनेर चाहिँ यसरी चाहिँ यो एडभर्ब चाहिँ वाक्यको सुरुमा आयो भने त्यसले होल सेन्टेन्सलाई कुनै एडभर्बलाई, भर्बलाई वा एडजेक्टिभलाई मात्रै मोडिफाई नगरिकन त्यसले होल सेन्टेन्सलाई मोडिफाई गर्छ भन्ने कुरा यहाँ देखाइयो। अब शब्दको बिचमा पनि आउँछ। अब मेन भर्बको बिचमा आउँदा मेन भर्बको अगाडि आउँछ, तर बी भर्ब चाहिँ मेन भर्बको रूपमा प्रयोग भएको छ भनेदेखि त्यो बी भर्बभन्दा पछाडि आउँछ। हेर्नुहोस् है, मेन भर्बको अगाडि आउँछ, बी भर्ब चाहिँ मेन भर्बको रूपमा प्रयोग भएको छ भनेदेखि बी भर्बको पछाडि आउँछ एडभर्ब, बी भर्बको अगाडि आउँदैन एडभर्ब। र एक्जुलरी भर्ब र मेन भर्ब छ भनेदेखि चाहिँ एक्जुलरी भर्ब र एक्जुलरी भर्बहरू पनि छन्, मेन भर्ब पनि छ भने मेन भर्बको अगाडि चाहिँ यो एडभर्बको प्रयोग गरिन्छ। यहाँ हेर्नुहोस् त, यहाँ गो मेन भर्ब छ अगाडि छ, यहाँ प्लेको अगाडि छ, यहाँ प्ले मेन भर्ब छ, यहाँ डज चाहिँ एक्जुलरी भर्ब छ, यिनीहरूको बिचमा आयो, यो मेन भर्बको अगाडि आयो, यहाँ बी भर्ब छ, यहाँ हेर्नुहोस् बी भर्बको यहाँ पछाडि आयो, यहाँ ह्याभ बिन छ, यहाँ दुईवटा यो बिन मेन भर्ब भएर आएको छ, त्यसकारण यहाँ चाहिँ बिचमा आएको छ। यसरी at the end of a sentence adverbs of manner चाहिँ adverbs of manner are put behind the direct object And if there is no direct object, it is put behind the verb. अब डिरेक्ट अब्जेक्टको पछाडि राखिन्छ, डिरेक्ट अब्जेक्ट छैन भनेदेखि भर्बको पछाडि राखिन्छ। यहाँ डिरेक्ट अब्जेक्ट नभएर ड्रोभ केयरफुल्ली छ, he drove the car, यहाँ चाहिँ डिरेक्ट अब्जेक्ट भएकोले डिरेक्ट अब्जेक्टभन्दा पछाडि राखिएको छ। अब likewise adverbs of place are put behind the direct object or the verb. अब यस्तै गरी एडभर्ब अफ प्लेस पनि अब कि मेन भर्बको पछाडि, डिरेक्ट अब्जेक्ट छ भनेदेखि डिरेक्ट अब्जेक्टको पछाडि, होइन भने मेन भर्बको पछाडि यसको प्रयोग गरिन्छ। अब adverbs of time are usually put at the end of the sentence. अब एडभर्ब्स अफ टाइम पनि सेन्टेन्सको लास्टमै राखिन्छ। अनि तर कहिलेकाहीँ चाहिँ त्यसलाई चाहिँ समयलाई जोड दिनुपर्ने छ भने, टाइमलाई अलिकति इम्फेसिस दिनुपर्ने छ भने एडभर्ब्स अफ टाइम चाहिँ त्यो सेन्टेन्सभन्दा अगाडि सुरुमै राख्न पनि सकिन्छ। अब never put an adverb between verb and the object. भर्बभन्दा पछाडि, मेन भर्बभन्दा पछाडि र अब्जेक्टभन्दा अगाडि यसरी बिचमा चाहिँ एडभर्ब राखिन्न, यस्तो राखियो भने यो मिस्टेक हुन्छ। साथीहरू, यो सबै सामग्री हामीले अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। यो ग्रामर चाहिन्छ भने यहाँहरूले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, होइन भनेदेखि यो कमेन्ट बक्समा चाहिँ तपाईँहरूको नाम, ठेगाना, कन्ट्याक्ट नम्बर लेखिदिनुहोस्, तपाईँको घरसम्मै पुस्तक आउँछ। जाँदा जाँदै सब्सक्राइब अझै गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन विनम्र अनुरोध छ।